मायादेवी च्यारिटेबल फाउन्डेसन आफ्नो शिशु अवस्थामै सबैको मनमुटुमा बस्न सफल भएको छ। समाजमा रहेका सामाजिक कार्यमा यसको सक्रिय सहभागिता नै यसको लोकप्रियता बनेको छ। अहिले भनिन्छ, काम गर्नु तर फलको आशा नगर्नु। ठिक यही तरिकाले मायादेवी फाउन्डेसन हरेक नागरिकको पीडाको साथी बनेको छ, सहारा बनेको छ।
नमस्कार। मायादेवी च्यारिटेबल फाउन्डेसन यो मेरो एउटा सपना हो। यो फाउन्डेसनको स्थापना औपचारिक रूपमा 2076 साल वैशाख 31 गतेको दिन सिद्धार्थ नगरपालिका वडा नम्बर 1 मा यस प्रदेशका माननीय मन्त्री सुदर्शन बरालजीको प्रमुख आतिथ्यतामा भएको थियो। मायादेवी च्यारिटेबल फाउन्डेसन यो मेरो स्वर्गीय आमा मायादेवी गुप्ताज्यूको नाम र स्मरणमा मैले यो फाउन्डेसनको स्थापना गरेको छु। वास्तवमा उहाँ जब जीवित हुनुहुन्थ्यो त उहाँले एउटा सपना देख्नु भएको थियो समाजमा केही योगदान गर्नको लागि। उहाँ गइसकेपछि उहाँको सपनालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मूल नारा लिएर हामीले यो फाउन्डेसनको स्थापना गऱ्यौँ। यो फाउन्डेसनको विशेष कार्य भनेको नै व्यक्ति व्यक्ति बीचमा समाजप्रतिको उत्तरदायित्व जगाउनु हो। हामीले शिक्षा क्षेत्रमा कार्य गर्न अगाडि बढेका छौँ, हामी स्वास्थ्य क्षेत्रमा अगाडि बढेका छौँ। हाम्रो यो फाउन्डेसनको सबभन्दा पहिलो कार्यक्रम नै अन्नपूर्ण भोजनको कार्यक्रम सुरुवात भएको थियो, जुन 2076 साल वैशाख 31 गते बेलैया सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1बाट सुरु भएको थियो। आज हाम्रो यो फाउन्डेसन 1 वर्ष पुरा भएको छ र यस 1 वर्षमा तपाईँ सबैको माया प्रेमले हामी धेरै कार्य गर्न सफल भएका छौँ र आउने दिनमा पनि तपाईँ सबैको साथ र सहयोग रहिरहनेछ भन्ने पूर्ण आशा लिएका छौँ। तपाईँको साथ सधैँ रहिरहोस्। धन्यवाद। जय नेपाल।
कसरी शुभारम्भ भयो त फाउन्डेसन? विक्रम सम्वत 2076 साल वैशाख 31 गते मायादेवी च्यारिटेबल फाउन्डेसनले सिद्धार्थनगर नगरपालिका 1 स्थित बेलैया माध्यमिक विद्यालयमा प्रदेश नम्बर 5 माननीय सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूको प्रमुख आतिथ्यतामा सामाजिक कार्य गर्ने उद्देश्यसहित अन्नपूर्ण भोजनालयको शुभारम्भ गरेको हो। फाउन्डेसनले हालसम्म 16,075 जनालाई खाना खुवाइसकेको छ। अन्नपूर्ण भोजन कार्यक्रमबाट सामाजिक कार्यको शुभारम्भ गरेको फाउन्डेसनले यस वर्ष मात्र करिब 34वटा सामाजिक कार्यको लागि हालसम्म 40,20,260 रुपैयाँ बराबर रकम सामाजिक कार्यमा खर्च गरेको छ। अन्नपूर्ण भोजनालय कार्यक्रममा मात्र फाउन्डेसनले 8,83,960 रुपैयाँ रकम खर्च गरेको छ। भोजन कार्यक्रम बाहेक फाउन्डेसनले यस क्षेत्रमा कम्प्युटर हस्तान्तरण, क्यान्सर रोगको विरुद्धमा जागरुकता तथा क्यान्सर डे कार्यक्रम, गैंडहवा गाउँपालिकामा अग्नि पीडितहरूलाई राहत प्रदान, पृथ्वीनारायण शाह स्पोर्ट एकाडेमीलाई खेलकुद सामग्री हस्तान्तरण समेत गरेको छ। यस्तै फाउन्डेसनले रोहिणी गाउँपालिकामा आएको चक्रवती हुरी पीडित 31 परिवारलाई घर निर्माण गर्नको लागि निर्माण सामग्री तथा नगद प्रदान गरेको छ। फाउन्डेसनले निशुल्क मुटुरोग स्वास्थ्य शिविर सञ्चालन गरेको छ। फाउन्डेसन स्थापनाको पहिलो वर्षको दोस्रो ठूलो कार्यक्रमको रूपमा फाउन्डेसनले निशुल्क डेंगू परीक्षण स्वास्थ्य शिविर तथा भोजन कार्यक्रमलाई लिएको छ। शिविरमा करिब 1500 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। शिविर तथा भोजन कार्यक्रमको लागि फाउन्डेसनले करिब 3,34,700 रुपैयाँ खर्च गरेको छ। यस्तै फाउन्डेसनले भीम अस्पताल विजय फार्मामा डेंगू किट वितरण, मोहम्मद जयन्तीमा मुस्लिम समुदायलाई निशुल्क पानी र बिस्कुट वितरण, सिद्धार्थनगर पालिका 2 मा रहेको बहिरा बाल माविमा शैक्षिक सामग्री हस्तान्तरण, मुस्लिम समुदायद्वारा आयोजित कव्वाली कार्यक्रममा आर्थिक सहयोग, सिनपा 10 र 11 मा रहनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई जाडो मौसममा न्यानो कपडा तथा पौष्टिक आहार वितरण लगायतका सामाजिक काम गर्दै आइरहेको छ। त्यसैगरी फाउन्डेसनले यस वर्ष बीओपी बाल विद्यालय चितवनलाई पनि सहयोग गरेको छ। सहयोग स्वरूप फाउन्डेसनले शैक्षिक सामग्री र आर्थिक सहयोग हस्तान्तरण गरेको जनाएको छ। फाउन्डेसनले श्री सत्य साई वृद्धाश्रमका सम्पूर्ण ज्येष्ठ नागरिकलाई पौष्टिक आहार वितरण, मेउडीहवा प्रहरी चौकीलाई नवनिर्मित शौचालय तथा स्नान घर निर्माण तथा हस्तान्तरण, सक्षम सहारा महिला समूहसँग सहकार्य गरी स्वास्थ्य शिविर सञ्चालन, निशुल्क मधुमेह रोगबाट पीडित मोतीबिन्दु रोगीको लागि कार्यक्रम, गरिब तथा विपन्न परिवारलाई केन्द्रित प्रोत्साहनको लागि रुद्रदेवी कला केन्द्रलाई सहयोग, भीम अस्पतालमा रहेको सम्पूर्ण बिरामीहरूलाई पौष्टिक आहार तथा न्यानो कपडा वितरण लगायतका विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम गर्न ठूलो भूमिका निर्वाह गरेको यस मायादेवी फाउन्डेसन रूपन्देहीले बास रूपन्देहीसँगको सहकार्यमा कोभिड-19 हेल्थ डेस्क सञ्चालन, श्री सत्य साई वृद्ध आश्रममा खाद्यान्न सहयोग, सियारी 2 भवन निर्माणको लागि सहयोग, सिनपा 3 काली मन्दिरको निर्माणमा सहयोग समेत गरेको छ। यस्तै फाउन्डेसनले सिद्धार्थनगर नगरपालिका 4 मा रहेको श्री राम जानकी मन्दिरको लागि ट्रस्ट निर्माण, छठ पर्वमा भोजन निशुल्क, मंगलबार एक छाक खाना, हनुमान मन्दिरमा चाँदीको मुकुट लगायत पनि सहयोग प्रदान गरेको छ। यति मात्र होइन, जब विश्वलाई एउटा अनपेक्षित ठूलो संकट आइलाग्यो, कोरोना भाइरस, यसबाट नेपाल पनि अछुतो बन्न सकेन। कोरोना संकट व्यवस्थापनमा फाउन्डेसनले सरकारलाई गरेको सहयोगको कसैले कुनै पनि मूल्यमा भरपाई उठाउन सक्दैन। फाउन्डेसनले प्रतिमान निमा मेमोरियल कलेजमा स्थापना भएको क्वारेन्टाइनमा रहेका भारतीय नागरिकलाई सिद्धार्थनगर नगरपालिकाको सहकार्यमा भोजन उपलब्ध गराउँदै आएको छ। फाउन्डेसनले कोरोना संक्रमणको कारण देश चैत 11 गतेदेखि लकडाउनमा गएपछि भैरहवा क्षेत्रमा निशुल्क भोजन वितरण गराउँदै आएको छ। फाउन्डेसनले भीम अस्पतालका स्वास्थ्यकर्मी बिरामीहरूलाई चैत्र 25 गतेसम्म निशुल्क भोजन वितरण गरेको छ। यस्तै फाउन्डेसनले बेलैया नाकामा अलपत्र परेका नेपाली नागरिकलाई तथा क्वारेन्टाइन बसेर फर्केका नेपाली नागरिकलाई पनि खाना खुवाएको छ। फाउन्डेसनले चैत्र 14 गतेदेखि वैशाख 31 गतेसम्म अन्य अलपत्र व्यक्ति तथा विपन्न वर्गलाई निशुल्क भोजन वितरण गराउँदै आइरहेको छ। मायादेवी च्यारिटेबल फाउन्डेसनले सञ्चार क्षेत्रलाई समेत सहयोग गरेको छ। फाउन्डेसनले सिद्धार्थनगर नगरपालिकाभित्र रहेको रूपन्देही एफएमलाई एक थान कम्प्युटर सेट हस्तान्तरण गरेको जनाएको छ। फाउन्डेसनले श्री रण अम्बिका शाह आँखा अस्पताललाई पीपीई, मास्क तथा सेनिटाइजर सहयोग गरेको छ। भोकालाई खाना, दुखीलाई सहारा बनेको फाउन्डेसन सरकारको समेत सहयोगी बनिरहेको तथ्य सबैमाझ छर्लङ्ग छ। आफ्नी ममतामयी माताको सपना साकार पार्नका लागि स्वर्गीय आमाको नाममा पुत्र रवि कुमार रौनियारले स्थापना गरी फाउन्डेसनको माध्यमबाट गरेको निस्वार्थ सेवा नै सच्चा श्रद्धाञ्जली हुनेछ। फाउन्डेसनलाई पहिलो स्थापना दिवसको शुभकामना। फाउन्डेसनलाई विश्वास गरी आत्मबल बढाउने सम्पूर्ण शुभचिन्तकमा हार्दिक नमन।